म चाहिँ सैनिक पुरी खप्रेल न्युजबाट आज म हाम्रो यहाँ फुलबारीमा आइरहेको छु। हाम्रो फाइभ लेन जारको एउटा बुजुर्ग साहब हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो फाइभ लेन जारको बोक्रा बटालियनको बहुत पुरानो साहब हो। उहाँको घरमा म आएर उहाँको मुखरबिन्दबाट मैले उहाँले फौजमा कति साल नोकरी गर्नुभयो, कुन कुन वार लड्नुभयो र उहाँबाट म एक दुई शब्द उहाँको मुखबाट सुन्न चाहन्छु र हजुरहरूले प्रस्तुत भइरहेछ यो मेरो सानो भिडियो। हजुरको पुरा नाम बताइदिनुहोस् त।
मेरो नाम भुवन कुमार प्रधान। मेरो आर्मी नम्बर 9404392, नायक भुवन कुमार प्रधान, ब्रेभो कम्पनी। म सन् 57को भर्ती, सेप्टेम्बरमा कसम खाएर म सेकन्दराबादमा ड्रप भएको फर्स्ट टाइम सिपाही भएर चाहिँ सेकन्दराबादमा गइयो। सेकन्दराबादमा 58 सालमा ड्रप गएको होला जस्तो लाग्छ, 58 सालमै हो। अन्त तपाईँको 62 सालमा जब चाइनाको लडाइँ भएको थियो, सुरु भएको थियो, त्यति बेला बडा खानाकै दिन, मार्कै दिन बडा खाना भएको थियो, त्यही दिन के अरे चाइनाले एट्याक गर्यो, अब छाङ्गु जानुपर्छ भनेर सिक्किमतिर आयो। छाङ्गुमा आयो। त्यसको बादमा 62को लडाइँ अब त्यही त्यो हाम्रो त्यही बेलाको टाइममा 303 राइफल थियो। बोल्टले खोल्नु पर्ने, बुटले खोल्नु पर्ने त्यति बेला थियो। 303 जाम भएर ठन्डामा। त्यसका बादमा के अरे 63, 63, 64, 65मा हामी अम्बाला आउँदै थियौँ। अम्बालामा फेरि यता पाकिस्तानले लडाइँ सुरु गर्यो। त्यति बेला भर्खर एसएलआर राइफल निकालेको थियो, त्यो अम्बालामा मात्रै पाइन्छ भनेर अम्बालामा राइफल के अरे पर्खिँदा पर्खिँदा यता के अरे पाकिस्तानले लडाइँ सुरु गरिहाल्यो। राइफल पक्रिँदाखेरि राति 10 बजीतिर राइफल आइपुग्यो। अब त्यो ग्रिस छरेको राइफललाई तपाईँको तातो पानीले धोएर फेरि राइफल साफ गरेर गर्दा गर्दा राति 10 बजीतिर हामी लडाइँमा गयौँ।
कुन सालको भन्नुभयो तपाईँले? 1962।
अनि 62 सालमा त हामी उमा थियौँ।
हजुर, लडाइँ कुन सालमा लड्नु भएको तपाईँले?
के अरे 62 सालको हामीहरू त्यो लडाइँ यताबाट सेकन्दराबादबाट बडा खानाकै दिन, मतलब मार्कै दिन मुभ भएको यता।
कुन जग्गामा मुभ गर्नुभयो?
हामीहरू अब त्यति बेला त सिक्किममा अब 0 पोइन्टसम्म मात्रै गाडी जान्थ्यो, त्यहाँबाट पैदल
हजुर
7 माइल ट्रान्जिट क्याम्पमा बस्यौँ। त्यहाँबाट भोलिपल्ट 17 माइल, 17 माइलमा फेरि ट्रान्जिट क्याम्पमा बसेर छाङ्गुमा गएको थियौँ हामीहरू।
हजुर।
छाङ्गुमा बसेर त्यहीँ त्यति बेला अब गाडी जाँदैन थियो, तल देउरालीदेखि बल्ली बोकेर च्यादर बोकेर हामीले त्यहाँ ऊ बनाएको, बङ्कर बनाएको 62 के अरे सालको लडाइँमा।
उहाँ 62 सालको लडाइँमा चाहिँ उहाँ चाइनासँग वहाँनिर तपाईँको गुत्थमगुत्थ युद्ध भयो कि?
गुत्थमगुत्थ युद्ध त भएन। अब उनीहरूकोमा अटोमेटिक राइफलहरू थियो, हाम्रोमा 303।
अच्छा,
अब बोल्ट नै नखोलिने राइफलको, ठन्डाले गर्दाखेरि दुःख पाइयो नि अब।
त्यो त 62 सालको जो तपाईँले वार लड्नुभयो चाइनासँग, त्यसमा हाम्रो फाइभ लेन जारको कति क्याजुअलिटी भयो, कति चाहिँ मतलब?
हजुर हजुर, हाम्रो क्याजुअलिटी त कोही पनि भएन अघि। अब त्यत्तिकै यता लद्दाखतिर चाहिँ भएछ अलिअलि। अब लद्दाखमा त हामी गएको गएको थियौँ लद्दाखको कुन 5 5 इयर्सहरू थियो अरे भन्छ, हामी चाहिँ छाङ्गुमा थियौँ त्यति बेला।
अच्छा, त्यो छाङ्गुमा जो 62 सालको लडाइँ लडेको बादमा तपाईँले फेरि दोस्रो लडाइँ कुन चाहिँ एटेन्ड गर्नुभयो तपाईँ?
यो 65 हो, 65को।
65 कहाँ कुन जग्गामा?
अम्बालामा हामी बस्छ भनेर गएको, तर त्यति बेला हाम्रोमा तपाईँको एसएलआर राइफल थिएन र अम्बालामा इस्यु हुन्छ भनेर त्यहाँबाट छामजोडिया सेक्टरमा,
थामजेडा सेक्टर भनेपछि कुन जग्गा पर्यो?
छामजोडिया जेएनके नै पर्यो।
अच्छा, जेएनकेमा।
हजुर।
जेएनकेमा त्यो 65को वार पनि तपाईँले लड्नुभयो?
हजुर, 65को।
65को जो छामगढीमा चाहिँ तपाईँले वार लड्नुभयो।
हजुर।
त्यसको वहाँनिर चाहिँ हाम्रो कोही क्याजुअलिटी कोही भयो कि?
हाम्रो क्याजुअलिटी एकजना भयो, हाम्रो डेल्टा कम्पनीको एउटा भाइ थियो।
हजुर।
उसलाई चाहिँ सेलिङ लागेको, बमले नै भेटायो, चोक्टा लाम्टा भयो, एउटा क्याजुअलिटी त्यो भयो।
हजुर।
अरू त
अन्त त्यो 65को जो वार जो छामगढी जेएनके सेक्टरमा हुँदाखेरि छामजोडियामा वार हुँदा तपाईँको जो हाम्रो पल्टनको बोगरा पल्टनको जो सिओ चाहिँ को हुनुहुन्थ्यो त्यो टाइममा?
छामजोडिया। हजुर। त्यो बेलामा सिओ कमान्डिङ अफिसर थियो सुशील कुमार।
कमान्डिङ अफसर को? सुशील कुमार।
हजुर।
मतलब त्यो ऱ्याङ्क के त्यति बेला? Colonel?
Lieutenant colonel.
Lieutenant colonel Sushil कुमारको टाइममा तपाईँले 65को वार पनि लड्नुभयो होइन?
हजुर।
त्यसको बादमा फेरि 65को बादमा तपाईँले कुन चाहिँ लडाइँ लड्नुभयो?
बङ्गलादेश।
बङ्गलादेश कुन?
71, 71को।
71, 71को लडाइँ बङ्गलादेशमा तपाईँले लड्नुभयो है?
हजुर। हामी तपाईँको यहाँ के कहाँबाट भने यहाँ कोटादेखि बाई गाडी आएको किशनगञ्जसम्म, किशनगञ्जदेखि तपाईँको पैदल अलिकति रहेछ तल के बङ्गलादेशको बोर्डर के भन्छ चटगाउँ।
हजुर।
चटगाउँदेखि लडाइँ सुरु भयो, चटगाउँदेखि कोमिल्ला, बोगरा हुँदै के अरे बोगरामा चाहिँ भयो अब लडाइँ अब 12।
अब यो बोगरा डे हाम्रो 13 डिसेम्बर मनाइन्छ, राइजिङ डे 8 मईमा मनाइन्छ होइन?
हजुर।
जो 8 मई राइजिङ डे मनाउँदा हजुर कहाँ हुनुहुन्थ्यो राइजिङ डे मनाउँदा?
कहिले कुन सालको?
8 मे 48 साल भनेपछि त्यो 8 मे 48 सालमा बोगरा पल्टन जन्मिएको भन्थ्यो नि, एउटा हाम्रोमा सङ्घ पनि छ। 48 सालमा त हुनुहुन्थ्यो तपाईँ? 48 सालमा हुन्थ्यो हुने होला।
48सम्म म 75मा आएको, रिटायर आएको थिएँ नि म 48सम्म।
हजुर। त्यो बोगरा जो हाम्रो अहिले जो बोगरा डे 13 डिसेम्बरमा 1971मा चाहिँ बङ्गलादेशमा हाम्रो बोगरा भन्ने जग्गामा हामीले लडाइँ लडेर जितेर बोगरा डे होइन, बोगरा उत्सव हामीले मनाउँछौँ।
हजुर। लडाइँ हजुर।
र योपालि पनि हामी यो खप्रेल सैनिकपुरीमा नै है पुरा कालिम्पोङ, दार्जिलिङ, सिक्किम, सिलगढी, बागडोग्रा, पानीट्याङ्की जति पनि खरसाङको जति पनि 5 लेन्जरको बोगरा बटलाइनको साहबहरू, भाइहरू, पुरानो साहबहरू जस्तै तपाईँ जस्तो साहबहरू भयो है, यहाँ हामी मनाउँदैछौँ खप्रेल सैनिकपुरीमा।
हजुर। हजुर।
यसमा हजुर पनि सामेल भइदिनु होला होइन?
हजुर।
त्यसमा हामी त्यही कारणले आज म तपाईँको घरमा निमन्त्रण पत्र लिएर आएको होइन।
हजुर।
र हामी आशा गर्छौँ तपाईँको यो दीर्घायुलाई होइन हाम्रो दुर्गा भवानीले सधैँ रक्षा गरून् है, तपाईँको सुख शान्ति बनिरहोस् भन्ने हामी प्रार्थना गर्छौँ।
हजुर।
हामी फाइलिङ ज्यार बोगरा बटलाइनबाट यसरी हामी तपाईँलाई सन्देश दिन चाहन्छौँ कि हजुरले बहुत यो बोगरा पल्टनको नाम रोशन राख्नुभएको छ। 62देखिको लडाइँ लड्नु भएको नि?
हजुर।
62मा माथि सिक्किममा होइन छाङ्गु इलाकामा बसेर त्यहाँ चाइनासँग लडाइँ लड्नुभयो।
हजुर।
त्यसको बादमा फेरि तपाईँले 65को वारमा पनि जेएनके सेक्टरमा गएर पनि उहाँ पनि लडाइँ एटेन्ड गर्नुभयो।
हजुर।
र लास्टमा तपाईँ यो 71 को वार होइन, बङ्गलादेशमा पनि वार लड्नुभयो र यसरी अहिलेसम्म तपाईँले तिनवटा लडाइँ लडिसक्नु भएको छ। हजुरले त्यसमा कुन कुन मेडलहरू पनि पाउनु भएको छ?
हजुर, म पाएको छु मैले दुईवटा पूर्व स्टार, पश्चिम स्टार।
हजुर।
मेडलहरू छ, त्यही सातवटा छ।
हजुर, चार पाँचवटा मेडल पनि तपाईँले ग्रहण गरिसक्नु भएछ पल्टन, बोगरा पल्टनबाट होइन?
हजुर।
यसरी नै अब हाम्रो अहिले तपाईँको यो पल्टन रिटायर आउनुभएको चाहिँ कहिले भन्नुभयो तपाईँले?
रिटायर आएको म 75मा।
रिटायर उहाँ आउनुभयो 75मा आएर यहाँ हाम्रो खप्रेल सैनिकपुरी यो फुलबारी भन्ने जग्गामा उहाँले आफ्नो घर बनाएर बस्नु भएको छ। बहुत खुसीको कुरा हो। अहिले पनि हाम्रो बिके प्रधानज्यू बहुत तगडै हुनुहुन्छ है। यसरी नै आउने दिनहरू उहाँलाई हामी यही कामना गर्छौँ, सुख शान्ति बनिरहोस् होइन। हाम्रो यही बोगरा पल्टनको सबै भेटरेन्सहरूबाट पनि उहाँलाई शुभकामना दिन्छौँ र हजुरलाई यो बोगरा डे हाम्रो 16 तारिक, 13 तारिकको जग्गामा होइन हामीले 16 तारिक गर्दैछौँ। किनभने 16 तारिकको दिन चाहिँ हाम्रो, 13 तारिक डिसेम्बरमा चाहिँ हाम्रो बोगरा डे मनाउँथ्यो, तर 16 तारिक दिन चाहिँ हाम्रो पुरा पल्टनले त्यहाँनिर जति पनि वीरगति प्राप्त गर्नुभएको जो हाम्रो शहीद मेम्बरहरूको त्यो दिन 16 डिसेम्बरमा चाहिँ हामीले राखेका थियौँ। र यसरी नै हामी सबै दार्जिलिङ, कालिम्पोङ, सिक्किम जति पनि सिलगढी, सैनिकपुरी मिलेर हामीले 16 डिसेम्बरमा नै हामीले फेरि बोगरा डे राखेका छौँ र त्यो दिनको दृश्य पनि म हजुरलाई देखाउनेछु। यसरी नै अन्तमा फेरि हाम्रो बिके प्रधानज्यूको घरमा यसरी आएर मैले सानो भिडियो क्लिप बनाइरहेको छु र उहाँलाई धेरै धेरै शुभकामनाको साथमा उहाँलाई अन्तिममा हाम्रो फाइभ रेन्जर बोगरा परिवारलाई हजुरबाट केही शुभ सन्देश दिनुहुन्छ कि?
शुभेच्छा सन्देश त के दिनु र, अब मेरो पल्टन फाइभ रेन्जरलाई, मेरो सबैलाई बोगरा डेको शुभकामना
छ। हजुरलाई धेरै धेरै धन्यवाद है। यसरी नै आउने सालमा पनि भेटौँला, फेरि हजुरसँग बातचित गरौँला है। यो भन्दै म यो सानो हाम्रो सैनिकपुरी खप्रेल न्युजबाट यो सानो हजुरको वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो यहीँ समाप्त गर्न चाहँदैछु। म सुबेदार केके राई, सैनिकपुरी न्युजबाट।